Day 6 Livas in Kathmandu. Livas?
यहाँ सुन्ने। डे 6मा त कसो भयो? म आएको त 8 दिन जति भइसक्यो त।
यसो हो नि त, हामी घुम्न थालेको चाहिँ 6 दिन मात्रै भयो नि त, 2 दिन त मेरो इक्जाम थियो होइन।
ओ।
सो आज हामी लिवसको घुम्ने ठाउँ चाहिँ सकिसक्यो होइन। आज स्पेसल्ली मेरो कामको लागि हिँड्नुपर्ने छ। फर्स्ट इम्पोर्टेन्ट काम आजको भनेको के हो, के हो लिवस, के हो? क्लास 10 पास गर्नुपर्नेछ। ओके, क्लास 10को लागि भक्तपुर जानुपर्नेछ, हिँड्दै पनि पुगिन्छ यहाँदेखि। सो हामी हिँड्दै जाने, किनभने 10:30मा मात्रै खुल्ने अरे। के खालको झट्टै सरकारी रहेछ है, 10:30मा को खुल्छ यार? 10:30मा त अनि के खालको आपे रहेछ क्या, 10:30मा खुल्ने अरे नि 3 बजी बन्द हुने अरे कि, अचम्म यार। अनि त्यतिमै अहिलेसम्म पैसा पाइरहेको छ यिनीहरूले, सरकारी पैसा खोज्नुपर्ने रहेछ है यिनीहरूको स्यालेरी त। एनिवे, त्यो पछाडि हामी जाने हो, सिधै उडेर हामी जाने हो हस्पिटल।
साढे दस बजी कसरी
अनि थर्ड नम्बरमा म पर्खिरहेछु मेरो कन्ट्र्याक्ट, आज र भोलिमा आउँछ मेरो कन्ट्र्याक्ट।
अनि जाएको छु।
अनि त्यहाँदेखि त्यो भनेको त आउँछ भनेर पो भनेको र। सो अनि अर्को भनेको चाहिँ म काम पनि खोज्दैछु। ओके, बिहान भर्खरै एउटा अफर झन्डै झन्डै होला कि जस्तो भएको थियो होइन। अब खोइ के हुन्छ, त्यहाँ कुरा गरिरहेछु एकजनासँग अनलाइन, एकजनालाई अनलाइन जर्मन पढाउनको लागि। अनि अर्को भनेको यहाँनिर यसो कफी सफी किने जस्तो गरेर यसो सर यताउति ट्युसन स्युसन छ भने आफू पनि छु भनेर कुरा गरिरहेछु। त्यहाँ पनि हेरौँ के हुँदो रहेछ। अनि अब अलिक 4-5 ठाउँमा आज गएर चाहिँ के हो तिमीहरूको पाला, फ्रीमा काम गर्छु भन्दा पस्दैन, कुकुरलाई पस्दैन भनेर कुरा गर्नुपर्ने छ होइन। त्यति हो। सो के हुँदो रहेछ आज let's hope. दिवस एक्साइटेड? हो, जर्मनी हिजो जर्मनीले पनि आरू ए नेपाल राम्रो लाग्दैछ भनेको छैन भने, किन लागेको छैन भनेको, योभन्दा त जर्मनी राम्रो छ भन्यो भन्दा चाहिँ के हो, ठिकै हो। अब राम्रो त राम्रो छैन, तर अब हुन्छ नि अलिकति कल्चरली र हिस्टोरिकली चाहिँ नेपाल भनेको चाहिँ एकदम एडभान्स यताउति भनेर हाँकिदिएँ, रमाइलो भएको थियो यार।